नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक शुक्रबार झैँ आज पनि हामी यो सप्ताहका कार्यक्रमहरूको संक्षेपीकरण लिएर उपस्थित भएका छौँ। सर्वप्रथम हेरौँ यो साताको सोमबार र मंगलबार प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति। सोमबारको कार्यक्रममा हामीले यातायात व्यवस्था कार्यालय एकान्त कुना अगाडिका अव्यवस्थित पार्किङले उत्पन्न गराएको समस्या प्रस्तुत गर्यौं। यातायात कार्यालयमा आउने सेवाग्राहीका सवारी साधनलाई पार्किङ गर्ने स्थान नहुँदा बीच सडकमै गरिने पार्किङ प्रति हामी लक्षित थियौँ। त्यस्तै मंगलबारको कार्यक्रममा स्मार्ट लाइसेन्स जाँच्ने मेसिन नहुँदा सडकमा नक्कली लाइसेन्सधारीको बिगबिगी बढेको विषय हामीले प्रस्तुत गर्यौं।
2075 साल असार 32 गते सोमबार। सोमबारको कार्यक्रममा हामी राजधानी काठमाडौँकै अति व्यस्त मानिने, अधिकांश समय धेरै सेवाग्राहीको भिडभाड रहने सडक र यातायात सम्बन्धी काम गर्ने सरकारी निकाय यातायात व्यवस्था कार्यालय एकान्त कुना अगाडिको सडकमा गर्ने गरिएको अव्यवस्थित पार्किङको विषयमा केन्द्रित भयौँ। अघिल्लो कार्यक्रममा हामीले यहाँको सडकमा गर्ने गरिएको पार्किङ एक महिनाभित्र हटिसक्ने र विस्तार गरिएको सडक पार्किङ मुक्त हुने आश्वासन पाएका थियौँ। तर एक महिनापछि हामी पुग्दा पार्किङ घटेको नभई झनै बढेको जस्तो देखियो। कोटेश्वर कलङ्की सडक खण्डको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा सवारी साधन दर्ता गर्न, नयाँ सवारी चालक अनुमति पत्र लिन, सवारी चालक अनुमति पत्र नवीकरण गर्न आदि कार्यका लागि दैनिक हजारौं सेवाग्राही पुग्ने गर्दछन्। आफ्नो कामका लागि यातायात व्यवस्था कार्यालय आउने मानिसले चढेर आएका सवारी व्यवस्थापन अर्थात् पार्किङ गर्ने उचित प्रबन्ध नहुँदा यो सडकमा यतिसम्म जाम हुन्छ कि सहज सवारी साधन सञ्चालन त टाढाको कुरा, सर्वसाधारणलाई पैदल हिँड्न पनि समस्या हुन्छ। नियम कानुनको पालना गरेर सर्वसाधारणका लागि उदाहरण बन्नुपर्ने यातायात व्यवस्था कार्यालय अगाडिको सडकमा दुवैतर्फ जथाभावी सवारी पार्किङ गरिँदा यो सडक भएर गुड्ने सवारी साधन र यात्रुले अत्यधिक शास्ति झेल्नु परेको छ। दैनिक हजारौंको सङ्ख्यामा सवारी ओहोर दोहोर गर्ने यो सडक खण्डमा मनपरी सवारी पार्किङले ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिदिएको छ। यद्यपि निर्माणाधीन सडकलाई नै पार्किङको रूपमा प्रयोग गरिएको महिनौ भइसक्दा पनि सरोकारवाला भने एक अर्काप्रति दोषारोपण गर्दै आफू पन्छिएका छन्। हामीले यहाँको अस्तव्यस्त पार्किङका कारण उत्पन्न समस्याले सवारी चालक, यात्रु र ट्राफिक व्यवस्थापनमा परेको असरबारे यसै कार्यक्रम मार्फत निरन्तर खबरदारी गर्दै आइरहेका छौँ। तर यातायात व्यवस्था कार्यालय, महानगरपालिका र ट्राफिक प्रहरी कसैले पनि यो समस्यालाई गम्भीरतापूर्वक लिएको पाइँदैन। यातायात व्यवस्था कार्यालयले त अझै कार्यालय परिसर बाहिरको समस्यालाई देखेको नदेखे गरिरहेको छ। अघिल्लो कार्यक्रममा हामीले ललितपुर महानगरपालिकाका प्रमुखसँग यो विषयमा जिज्ञासा राखेका थियौँ, जसमा नगर प्रमुखले अन्य विकल्प नभएकाले सडकलाई पार्किङको रूपमा प्रयोग गरिरहेको बताएका थिए। अहिले पनि हामी एउटै जिज्ञासा लिएर पुग्दा नगर प्रमुखको जवाफ पनि एउटै थियो। खासमा नगर प्रमुखलाई यातायात व्यवस्था कार्यालय अगाडि भइरहेको अव्यवस्थित पार्किङ समस्या नै लागेको रहेनछ। त्यसपछि हामीले ट्राफिक प्रहरीसँग उक्त अव्यवस्थित पार्किङको विषयमा सोधेका थियौँ। ट्राफिक प्रहरीले हामीलाई पहिले जुन पत्र देखाएर एक महिनाको समयको कुरा गरेको थियो, अहिले पनि त्यही भयो। यहाँको अव्यवस्थित पार्किङको कुरा गर्न हामीले ललितपुर ट्राफिक प्रहरी प्रमुख सीताराम हाछेथुलाई यातायात व्यवस्था कार्यालय अगाडि बोलायौँ, तर उनी उही पुरानै पत्र लिएर आइपुगे। दीर्घकालीन सोच अनि योजनाको अभाव र सरकारी कार्यालयको लापरवाहीका कारण राजधानीको यातायात क्षेत्र समस्याग्रस्त छ र यो दिनानुदिन जटिल बन्दै गइरहेको छ। त्यही समस्या केही भए पनि कम गर्न स्थानीयको विरोधका बावजुद सरकारले राजधानीका सडक फराकिलो पार्ने काम गर्यो, तर पछिल्ला दिनमा सडक सवारी सञ्चालन भन्दा पनि पार्किङका लागि बढी प्रयोग हुँदै गइरहेको छ, जसका कारण सवारी चालक र यात्रुले सडक विस्तार गर्नुभन्दा अघिको जस्तै समस्या भोग्नु परेको छ। अनि सडकमा जथाभावी पार्किङ गर्दा दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको छ। विभिन्न समयमा भएको अध्ययनले सडक दुर्घटनाको प्रमुख कारण सडकको अवस्था नै भएको देखाएको छ। यसमा नीति निर्माताको दीर्घकालीन सोच नहुनु र जसको जे प्रयोजन हो त्यसै अनुरूप प्रयोग गर्न गराउन नसक्नु नै प्रमुख देखिन्छ।
यसरी विस्तार भएका अधिकांश सडकको दुवैतर्फ अनधिकृत पार्किङ बढ्दै जाने अनि सरकारवाला निकाय मूकदर्शक बनिरहने हो भने आम सर्वसाधारणले दीर्घकालसम्म सडकमा सास्ती बेहोर्नुपर्ने देखिन्छ अनि सडक जामको समस्या दिनानुदिन झनै विकराल बन्दै जाने निश्चित छ। अन्य स्थानको समाधान सम्बन्धितले गर्दै जालान्। सुरुमा यातायात व्यवस्था कार्यालयले आफ्नो सेवाग्राहीले कार्यालय आउँदा प्रयोग गरेका सवारी साधनको पार्किङ गर्न अगाडिको चक्रपथ होइन, छिटोभन्दा छिटो वैकल्पिक स्थलको व्यवस्थापन गर्न र अव्यवस्थाको अन्त्य गर्न जरुरी छ। 2075 साल साउन 1 गते मङ्गलबार। साउन 1 गतेको कार्यक्रममा हामी स्मार्ट लाइसेन्स जाँच गर्ने मेसिन नहुँदा ट्राफिक प्रहरीलाई पर्ने समस्या र बढ्दै गएको नक्कली लाइसेन्सको बिगबिगीका विषयमा केन्द्रित भयौँ। सरकारले पुरानो प्रविधिको सवारी चालक अनुमति पत्र विस्थापित गरेर आधुनिक विद्युतीय प्रविधिको स्मार्ट कार्डमा रूपान्तरण गर्न भन्दै स्मार्ट लाइसेन्स वितरण गर्न सुरु गरेको 3 वर्ष पुग्न लागिसक्यो। तर सरकार छपाई र वितरणमा मात्रै केन्द्रित हुँदा ट्राफिक प्रहरीका लागि भने स्मार्ट लाइसेन्स प्रमुख चुनौती बनेको छ। किनकि मेसिनले मात्रै जाँच्न सक्ने स्मार्ट लाइसेन्स ट्राफिक प्रहरीले बिना मेसिन अन्दाजको भरमा जाँचिरहेका छन्। स्मार्ट लाइसेन्स सक्कली हो या नक्कली भन्नेबारे छुट्याउने या जाँच्ने मेसिन ट्राफिक प्रहरीसँग छैन। पछिल्ला दिनमा दैनिक जसो नक्कली स्मार्ट लाइसेन्स भेटिने गरेको छ। यातायात व्यवस्था विभागका अनुसार हालसम्म झन्डै 4 लाख स्मार्ट लाइसेन्स वितरण भइसकेको छ भने प्रतीक्षामा रहेका झन्डै 3 लाख सेवाग्राहीलाई 2 महिनाभित्र स्मार्ट लाइसेन्स वितरण गर्ने तयारी भइरहेको छ। तर विभागले स्मार्ट लाइसेन्सलाई जाँच्ने सफ्टवेयर, अनलाइन लिङ्क र हाते मेसिन ट्राफिक प्रहरीलाई नदिँदा समस्या भने बढ्दै गएको छ। नक्कली हो कि भन्ने आशंका लागे पनि ट्राफिकलाई स्मार्ट लाइसेन्सको जाँच आँखाकै भरमा गर्नुपर्ने बाध्यता छ। स्मार्ट लाइसेन्स क्रेडिट कार्ड आकारको विद्युतीय कार्ड हो जसमा चालक र सवारीसँग सम्बन्धित डाटा स्टोर गरिन्छ। त्यहाँका डाटालाई यातायात व्यवस्था विभाग र प्रहरीले साझेदारी गरेर हेर्न सक्छन्। धातुको चिपमा भएका डाटालाई डाटा रिडर मेसिनमा राखेर हेर्न सकिन्छ। कुनै सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा परेमा त्यसैमा कारबाही भएको रेकर्ड पनि राख्न सकिन्छ। यसमा विभिन्न सेक्युरिटी फिचर समेत रहेका हुन्छन्, जसमार्फत विभाग र ट्राफिक प्रहरीले चालक र उसले चलाउने सवारी साधनको विस्तृत विवरण चाहेको बेला राख्न, झिक्न र हेर्न सक्छ। तर नेपालको हकमा यो सबै भनाइ कथा जस्तै भएको छ, किनभने अहिलेसम्म स्मार्ट लाइसेन्स जाँच गर्ने प्रविधि ट्राफिक प्रहरीले पाएका छैनन्। ट्राफिक प्रहरीले परीक्षणका क्रममा भेटिएका शङ्कास्पद लाइसेन्स यातायात व्यवस्था विभागमा जाँचका लागि पठाउँदै आएको छ। तर विभागकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि वितरण भएका 4 लाख स्मार्ट लाइसेन्स विभागमा पठाएर जाँच गर्ने कुरा व्यवहारत सम्भव छैन, जसका कारण नेपालमा लाइसेन्स स्मार्ट बनाउनुको कुनै औचित्य पुष्टि हुन सकेको छैन। स्मार्ट लाइसेन्स जाँच गर्ने मेसिन अर्थात् ह्यान्ड होल्ड रिडर नभएपछि स्मार्ट लाइसेन्स चेक गर्न तथा त्यसमा ट्राफिकले नै कारबाहीको डाटा राख्न पाएको छैन। सडकमा लेन अनुशासन मिच्ने र मादक पदार्थ सेवन मापसे गर्नेको लाइसेन्स लिएर कारबाही गरिसकेपछि यसको प्रमाण राख्न ट्राफिक प्रहरी अहिलेसम्म यातायात व्यवस्था विभागकै भर पर्नु परेको छ। तर यस विषयमा स्मार्ट लाइसेन्स छपाई र वितरणको जिम्मा पाएको यातायात व्यवस्था विभाग जानकार भएर पनि केही थाहा नभए जस्तो गरिरहेको छ। किनभने सडकमा नक्कली लाइसेन्सधारीको बिगबिगी बढिरहँदा पनि विभागले ट्राफिक प्रहरीलाई स्मार्ट लाइसेन्स जाँच्ने मेसिन दिन तदारुकता देखाएको छैन। प्रविधिमा फड्को मार्दै मेसिनले मात्रै पढ्न सक्ने स्मार्ट लाइसेन्स भित्र्याए पनि आवश्यक पूर्वाधारको अभावमा ट्राफिक प्रहरीले चेक जाँच र कारबाहीलाई प्रभावकारी बनाउन सकेको छैन भने यसैको फाइदा उठाउँदै नक्कली लाइसेन्स लिएर सवारी चलाउनेको सङ्ख्या बढिरहेको छ।
यतिन्जेलसम्म हामीले यो साताको सोमबार र मंगलबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित अन्य विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ यो साता प्रसारित अन्य कार्यक्रमहरूको संक्षेपीकरण।
बुधबारको कार्यक्रममा हामीले नुवाकोटको सिसडोलमा फोहोर फाल्ने स्थान भरिएपछि उठ्न नसकेको राजधानीको फोहोरका विषयमा केन्द्रित भयौँ। 3 वर्षका लागि तोकिएको स्थानमा 13 वर्षसम्म फोहोर फालिनु र त्यसको विकल्पका लागि सरकारले तदारुकता नदेखाउँदा सर्वसाधारणमा पर्न गएको असरका विषयमा हामी केन्द्रित थियौँ। त्यस्तै बिहिबारको कार्यक्रममा हामी सरकारले गर्ने अपरिपक्व निर्णय र ती निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले लगाउने रोकका विषयमा केन्द्रित भयौँ।
2075 साल साउन 2 गते बुधबार। बुधबारको कार्यक्रममा हामी नुवाकोटको सिसडोलमा फोहोर फाल्ने स्थानमा समस्या आएपछि उठ्न नसकेको राजधानीको फोहोरका विषयमा केन्द्रित भयौँ। पानी परेपछि नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइट भाँसिएसँगै विगत एक साताभन्दा अघिदेखि राजधानीका सडक, चोक र घर घरमा फोहोरको डङ्गुर थुप्रन थालेको छ। ल्यान्डफिल साइटमा बनेको फोहोरको पहाड भाँसिन थालेकाले काठमाडौँ, ललितपुर र भक्तपुरबाट फोहोर बोकेर पुगेका ट्रिपर फोहोरको पहाड चढ्न सकिरहेका छैनन्। 3 वर्षका लागि फोहोर फाल्न बनाएको ठाउँमा 13 वर्षसम्म थुपार्दा यस्तो स्थिति आएको हो। केही दिन अघि परेको अविरल वर्षाका कारण अहिले फोहोरको पहाड भाँसिँदै गएको छ। फोहोरको थुप्रोमाथि माटो छापेर बनाइएको सडक वर्षाको पानीले गलेपछि 2 सातादेखि काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको ओखरपौवा स्थित सिसडोलमा खस्न सकेको छैन। राजधानीबाट फोहोर बोकेर गएका ट्रक फोहोर घोप्ट्याउन फोहोरको डङ्गुरमाथि छापिएको माटोमा गुड्नुपर्छ, तर वर्षाको पानीले माटो बगाएको र फोहोर पनि गलेकाले यातायात अवरुद्ध हुँदा फोहोर लगेर खन्याउन सकिएको छैन। सिसडोलमा परीक्षणका रूपमा फोहोर फाल्न 13 वर्ष अघि खाल्डो बनाइएको थियो। 3 वर्षका लागि खनिएको खाल्डो पुरिएर अहिले 740 रोपनी क्षेत्रफलमा फोहोरको पहाड खडा भएको छ। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने भनेर छनौट गरिएको ककनी गाउँपालिका 2 कै बञ्चरे डाँडा क्षेत्रमा पूर्वाधार निर्माण हुन नसक्दा राजधानीमा पटक पटक फोहोरको समस्या आएको हो। बञ्चरे डाँडामा 1792 रोपनी जग्गा छनौट भएको छ। त्यहाँसम्म पुग्न कोल्पु खोलामा पुल निर्माण गरे पनि अन्य पूर्वाधार बन्न सकेको छैन। सिसडोलबाट 2 किलोमिटर पर बञ्चरे डाँडा पुग्ने सडक पनि गाडी गुड्न सक्ने हालतमा छैन। राजधानीको बालाजु बाइपासदेखि 3 पिप्लेसम्मको करिब 28 किलोमिटर सडक खण्ड पनि जीर्ण छ। जब समस्या पर्छ तब मात्रै छलफल गर्ने प्रवृत्तिले समाधानको बाटो अहिलेसम्म भेटिएको छैन। एक अर्काको मुख ताक्ने सरकारी निकायको प्रवृत्तिका कारण समस्या बढ्दै गएको छ। स्थानीय तहको फोहोर व्यवस्थापनको जिम्मा केन्द्र सरकारले लिन सम्भव नभएको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको भनाइ छ भने फोहोर व्यवस्थापनको जिम्मा आफूले लिन नसक्ने र यो काम मन्त्रालयको भएको स्थानीय तहका प्रमुखहरूको भनाइ छ। स्थानीय तहका प्रमुख र मन्त्रालयका कर्मचारीको कुरा सुन्दा स्थानीय तह र मन्त्रालय बीच समन्वयको अभाव रहेको प्रष्टै देखिन्छ। महानगरपालिका मन्त्रालयतर्फ औँला ठडाइरहेको छ भने मन्त्रालयले स्थानीय तहले आफ्नो काम नगरेको आरोप लगाउँदैछ। हुन त सरकारले फोहोरबाट ग्यास र बिजुली निकाल्ने कुरा समय समयमा गरिरहन्छ। काठमाडौँबाट निस्कने फोहोरबाट बिजुली उत्पादन गर्न एकीकृत दिगो फोहोर मैला व्यवस्थापन प्रवर्धन परियोजना अन्तर्गत महानगरपालिकाले प्रक्रिया अघि बढाएको थियो, जसका लागि महानगरले विद्युत उत्पादन गर्ने मेसिन 1 करोड 86 लाख रुपियाँमा भारतबाट खरिद गरेर ल्याएको थियो। तर झन्डै 2 वर्ष पहिले फोहोरको प्रयोगबाट विद्युत उत्पादन गर्नका लागि ल्याइएको मेसिन प्रयोगमा नआएपछि बिग्रिएर थन्किएको छ। यसैबीच सरकारले भर्खरै काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको छ। यो सँगै अब काठमाडौँ उपत्यकाको फोहोर उठाउने र व्यवस्थापन गर्ने जिम्मा निजी क्षेत्रले पाएको छ। तर निजी क्षेत्रले तत्कालै काठमाडौँमा थुप्रिएको फोहोर भने उठाउने र व्यवस्थापन गर्ने होइन। अब आवश्यक संरचना बनाउँदै 6 महिनाभित्र यो कम्पनीले उपत्यकाको फोहोर सङ्कलन गर्न थाल्ने जनाइएको छ। यी सबै देखे सुनेका सर्वसाधारणलाई भने अहिले कुराभन्दा काम चाहिएको छ। फोहोरबाट ग्यास र बिजुलीको आश्वासन दिने सरकारलाई उनीहरूले बाटो र चोकमा रहेको फोहोर तत्काल उठाएर सर्वसाधारणको स्वास्थ्य बिग्रन नदिन आग्रह गरिरहेका छन्। 2075 साल साउन 3 गते बिहिबार।
बिहिबारको कार्यक्रममा हामी सरकारले गर्ने निर्णयहरूमा सर्वोच्च अदालतले लगाउने रोकका विषयमा केन्द्रित भयौँ। नेपालको राजनीतिक इतिहासकै शक्तिशाली मानिएको वर्तमान सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै अन्तरिम आदेश मार्फत रोकिन थालेका छन्। पछिल्लो समय सरकारले निर्णय गर्ने र सर्वोच्च अदालतले रोक्ने एक किसिमको श्रृङ्खला नै चलेको छ। सरकारले गरेका महत्त्वपूर्ण निर्णयमा सर्वोच्चले अङ्कुश लगाएपछि सरकारको निर्णय प्रक्रिया कमजोर हो वा न्यायपालिकाको हस्तक्षेप भन्ने प्रश्नमा बहस सुरु भएका छन्। कुनै पनि लोकतान्त्रिक मुलुकमा जनतालाई पूर्ण रूपमा स्वतन्त्र, सार्वभौम तथा न्यायपूर्ण अधिकार प्रदान गर्न राज्यका तीन अङ्गको व्यवस्था गरिएको हुन्छ। त्यसै अनुरूप कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकाको संरचना निर्माण भएको हुन्छ, जस अन्तर्गत राज्यका तीनवटै अङ्गबीच अधिकार, कर्तव्य र भूमिका अलग अलग तोकिएको हुन्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैका आआफ्नै कार्यक्षेत्र र अधिकार हुन्छन्। यी तीनवटा निकाय आफैमा शक्तिशाली मानिने मात्रै होइन, एक अर्कामा शक्ति सन्तुलनका लागि समेत महत्त्वपूर्ण मानिन्छन्। तर हाम्रो मुलुकमा सरकारका अपरिपक्व निर्णय र कार्य सम्पादनका कारण समय समयमा न्यायपालिका र कार्यपालिका बीचको टकराव प्रष्ट देखिन्छ। सरकारका निर्णय विरुद्ध सर्वोच्च जान पाउने अधिकार जो कसैको हुन्छ, तर सर्वोच्चले हाल छलफलका लागि मात्रै बोलाएकाले अन्तिम फैसलाकै रूपमा बुझ्नु उपयुक्त हुँदैन। यद्यपि विगतबाट नै सरकारले निर्णयहरू गर्दै जाने र सर्वोच्च अदालतले रोक्ने क्रम चलिरहेको छ। हुन त पछिल्लो समय सरकार आफ्नो निर्णयबाट पछि हटेको समाचार पनि नियमित रूपमा आइरहेका छन्। सरकारले निर्णय गर्छ तर त्यसको कार्यान्वयन गर्दैन। आखिर यस्तो किन हुन्छ? आम नागरिकको हितलाई ध्यानमा राखेर गरिएको निर्णय किन रोकिन्छ? पटक पटक सरकार आफ्नो निर्णयबाट पछि हट्नुपर्ने परिस्थिति पछाडि कुनै समूह वा व्यक्ति विशेषको स्वार्थ जोडिएको छ कि? यस्ता प्रश्न पनि उठ्ने गरेका छन्। सरकारले आफूले गर्ने निर्णयको तत्कालीन र दीर्घकालीन असरका बारेमा छलफल र बहसमा ध्यान दिएको पाइँदैन। सरकारले कानुनलाई बेवास्ता गर्दै संविधानको मर्म विपरीत गरेका निर्णयबाट पछि हट्नु र कानुनी शासनले रोक्नु कुनै नयाँ कुरा नभएको जानकारहरू बताउँछन्। अपरिपक्व निर्णय गर्ने गल्ती विगतदेखिकै सरकारले दोहोर्याउँदै आएका छन्, जसलाई सधैँ परिपक्व निर्णय गर्न भने अदालतले झकझक्याउँदै आएको छ। अझ वर्तमान सरकारले 2/3 बहुमतको दम्भमा अपरिपक्व निर्णय गर्दै गएको तर्क कानुनविदहरूको छ। 2/3 अङ्क सरकार गठनका लागि महत्त्वपूर्ण सङ्ख्या होला, तर जनहितमा काम गर्न सकेन भने त्यो 2/3 खास अर्थ हुँदैन। सरकारका अपरिपक्व निर्णय विरुद्ध सर्वोच्च जान पाउने अधिकार जो कसैको हुने भएकाले अदालतको ढोकासम्म पुगेका विवादित विषयमा बुझ्ने, रोक्ने र निर्णय गर्न सक्ने कानुनविदको भनाइ छ। त्यसो त पछिल्लो समय सरकारका निर्णय न्यायपालिकाले उल्ट्याउनुलाई सकारात्मक रूपमा लिन नमिल्ने धारणा राख्ने पनि छन्। बहस र छलफल जसरी भए पनि अहिले आफ्नो निर्णयमा सरकार कमजोर देखिएकै हो। एकपछि अर्को निर्णयमा सरकार कमजोर हुँदै गर्दा सरकारले नियुक्त गरेका सल्लाहकारको क्षमतामा पनि प्रश्न चिन्ह खडा भएको छ। सिन्डिकेट अन्त्य, भ्रष्ट ठेकेदारलाई कारबाही, कर्मचारीको अवकाश जस्ता विषयमा कठोर कदम चाल्ने घोषणा गरेको सरकार पछि हटिसकेको छ। यसरी निर्णय गर्दै जाने अनि दबाब आएपछि आफ्ना निर्णयबाट पछि हट्ने सरकारी शैलीले सरकार हचुवाका भरमा निर्णय गर्ने रहेछ भन्ने आरोपलाई पर्याप्त बल मिलेको छ। सामान्य कानुनी र प्रक्रियागत त्रुटिका कारण सरकारले गरेका राम्रा कामको समेत प्रशंसा हुन सकेको छैन।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हवस् त कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबार नयाँ विषयवस्तुका साथ हामी फेरि उपस्थित हुनेछौँ। तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।